दर्शकवृन्द, भर्खरै मात्रै चलचित्र विकास बोर्डले फिल्म जेरी अन टप, परान, त्यसैगरी मन बिनाको धन र जारी 2 को बक्स अफिस कलेक्सन सार्वजनिक गरेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी चारवटा फिल्मको अहिलेसम्मको कुल टिकट बिक्री संख्या र बक्स अफिस कलेक्सनको रिपोर्टको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ र आगामी दिनमा डेली बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्सक्राइब गर्दै भिडियोसँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। सर्वप्रथम कुरा गरौँ फिल्म जेरी अन टपको। असोजको 31 गतेदेखि प्रदर्शनमा आएको यो फिल्मले बक्स अफिसमा आफ्नो प्रदर्शनको 37औं दिन यानि कि गत शनिबारसम्ममा चलचित्र विकास बोर्डका अनुसार कुल 3,89,722वटा टिकट बिक्री गरेर बक्स अफिसमा कुल 12,19,74,813 रुपैयाँ 9 पैसाको ग्रस कलेक्सन गरेको जनाएको छ। फिल्मले बक्स अफिसमा हिजो पनि लगभग 1 लाख हाराहारीको कमाई गरेको थियो भने आज 39औं दिन पनि देशभरि 10वटा सोजमा चलिरहेको छ र फिल्मले प्राप्त सोमा 10देखि 20% को ओभरअल अकुपेन्सी लिँदै आज पनि 1 लाख हाराहारीको कमाई गर्न सक्ने प्रक्षेपण गरिएको छ। फिल्मले बक्स अफिसमा आज 39 दिन पार गरुन्जेलसम्म नेपालमा लगभग त 12 करोड 22 लाख भन्दा माथिको कमाई गर्ने देखिरहेको छ। झन्डै 5 देखि 6 करोडको लगानीमा तयार भएको जेरी अन टप बक्स अफिसमा नेपालमा क्लिन हिट साबित भइसकेको छ। अब कुरा गरौँ चलचित्र परानको। चलचित्र विकास बोर्डका अनुसार यो फिल्मले गत शनिबार यानि कि मङ्सिरको 6 गते, अझ भनौँ यो फिल्मको प्रदर्शनको 23 दिनमा कुल 4,99,168वटा टिकट बिक्री गरेर बक्स अफिसमा 14,16,51,392 रुपैयाँ 9 पैसाको ग्रस कलेक्सन गरेको छ। फिल्मले बक्स अफिसमा हिजो 24 दिनसम्म आइपुग्दा नर्मल्ली पनि 14 करोड 30 लाख माथिको व्यापार गरेको छ। फिल्मले बक्स अफिसमा आज 15 दिन बिहानीको सोमा 20% को ओभरअल अकुपेन्सी लिएको थियो भने यति बेला दिउँसो 30 देखि 40 र इभिनिङ सोसम्म आइपुग्दा फिल्मले 40 देखि 50% को ओभरअल अकुपेन्सी लिँदै नाइट सोमा पनि 20 देखि 30% को अकुपेन्सी लिँदै आज बक्स अफिसमा 15 देखि 20 लाख हाराहारीको कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ र परानले बक्स अफिसमा 25 दिनमा 14.5 करोडको कमाई गर्दै नेपाली चलचित्र क्षेत्रको इतिहासमै सबैभन्दा धेरै पैसा कमाउने टप 10 को लिस्टमा आज प्रवेश गर्ने देखिरहेको छ। झन्डै 3 करोडको लगानीमा तयार भएको परान बक्स अफिसमा अलरेडी सुपर हिट साबित भइसकेको छ। 15 करोड पार गर्न साथ यो फिल्म बक्स अफिसमा ब्लकबस्टर घोषणा हुनेछ। अब कुरा गरौँ चलचित्र मन बिनाको धनको। चलचित्र विकास बोर्डका अनुसार यो फिल्मले बक्स अफिसमा गत शनिबार मङ्सिरको 6 गते आफ्नो प्रदर्शनको 16 दिनमा कुल 1,28,314वटा टिकट बिक्री गरेर बक्स अफिसमा 3,40,63,046 रुपैयाँ 78 पैसाको ग्रस कलेक्सन गरेको चलचित्र विकास बोर्डले जनाएको छ। निर्माताले हिजो 17 दिनसम्मको फिल्मको कमाई 3.5 करोड रहेको पोस्टर सार्वजनिक गरेर जानकारी दिएका छन्। आज 18औं दिनमा प्रदर्शनरत फिल्मले मर्निङको सोमा 10% को ओभरअल अकुपेन्सी लियो भने यति बेला दिउँसो 15 देखि 20 र इभिनिङ सोमा 25 देखि 30% को ओभरअल अकुपेन्सीले नाइट सोमा पनि 10 देखि 15% को अकुपेन्सी लिने देखिन्छ। त्यसै कारणले फिल्मले आज बक्स अफिसमा 5 लाख भन्दा माथिको 5 देखि 7 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। झन्डै 1.5 देखि 2 करोडको लगानीमा तयार भएको फिल्म मन बिनाको धन बक्स अफिसमा हिट साबित भएको छ। अब कुरा गरौँ चलचित्र जारी टु the song of च्याब्रुङको। दर्शक महानुभावहरू, यो फिल्मले आफ्नो प्रदर्शनको 16 दिनमा यानि कि गत शनिबार मङ्सिरको 6 गतेसम्म चलचित्र विकास बोर्डका अनुसार बक्स अफिसमा 1,95,422वटा टिकट बिक्री गरेर कुल 5,89,03,772 रुपैयाँ 0.7 पैसाको ग्रस कलेक्सन गरेको चलचित्र विकास बोर्डले जनाएको छ। फिल्मले हिजो 17 दिनसम्म आइपुग्दा नर्मल्ली पनि 5 करोड 95 लाख माथिको कमाई गरेको छ भने आज 18औं दिन मर्निङको सोमा 8 देखि 10% को ओभरअल अकुपेन्सी लिएको फिल्मले यति बेला दिउँसो 15 देखि 20% को अकुपेन्सी लिइरहेको छ भने फिल्मले इभिनिङ सोमा पनि 25 देखि 30% को अकुपेन्सी लिँदै नाइट सोमा 10 देखि 15% को ओभरअल अकुपेन्सी लिन देखिन्छ। त्यसै कारणले फिल्मले आज 5 लाख भन्दा माथिको ग्रस कलेक्सन गर्दै आज 6 करोड पार गर्ने देखिएको छ। झन्डै 3.5 करोडको लगानीमा तयार भएको फिल्म हो जारी 2, जुन फिल्मले नेपालबाट लगानी उठाएर हिटको ट्याग प्राप्त गर्न कम्तीमा नि 8 करोड कमाउनु पर्ने हुन्छ। अब यो फिल्म हिट हुन्छ कि एभरेज त्यो भने हेर्न बाँकी छ। हस् त यति भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद, शुभ दिन।